कार्यक्रम अन the स्पटमा स्वागत छ। म उत्तर विष्ट। आजको श्रृङ्खलामा हामी डडेल्धुरा जिल्लामा रहेको प्रसिद्ध धार्मिक क्षेत्र घटाल थानमा छौँ र जुन पाण्डव पुत्र घटोत्कचको नामबाट यो ठाउँ घटालथान रहेको र विशेष गरेर यो ठाउँलाई यहाँ डडेल्धुरा जिल्लाका मात्र नभएर नेपालभरिकै मानिसहरूले दिने दान दिने देवता र विशेष गरेर पानी दिने देवता, मागेको पुरा हुने देवताको रूपमा यो ठाउँलाई चिन्ने गरेका छन् र चिनिने गरेको छ। विशेष गरेर यो ठाउँमा विषुजात नयाँ वर्षको दिनमा मेला लाग्ने गर्दछ भने यो क्षेत्र सुदूरपश्चिम क्षेत्रका मात्र नभई भारतका विभिन्न ठाउँबाट यो ठाउँमा मेला भर्न त्यति बेला मानिसहरू आउने गर्दछन्। र आजको श्रृङ्खलामा हामी यिनै यो घटालथानको विषयमा यहाँका पुजारी, यहाँको स्थानीय सरकारले यसको विकासका लागि गरेका कामहरू र यसको महत्त्वका विषयमा यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। हामीसँग हुनुहुन्छ घटाल क्षेत्रका पुजारी कृष्ण दत्त भट्ट। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन यो घटालथान क्षेत्र छ, यसको धार्मिक महत्त्व के रहेको छ?
यो पौराणिक महत्त्व र यसको चाहिँ नि यहाँको पारम्परिक महत्त्व दुईवटा महत्त्व छन्। पौराणिक महत्त्वमध्ये हिडिम्बा राक्षसीबाट भगवान मतलब त्यो पाण्डवका चाहिँ नि भाइ जो भीम थिए, भीम चाहिँ नि युद्ध स्तरमा एकदम थाकेर जङ्गलमा गएको बेला हिडिम्बाको कस्तो उ त्यो वरदान थियो भने जस्तो पुरुष पाए त्यस्तै चाहिँ नि स्वरूप धारण गर्ने। हिडिम्बाले आफ्नो एकदम रूपवान स्वरूप धारण गरेर पाण्डव धेरै दिनसम्म चाहिँ नि लडिरहेका हुनाले उनलाई विश्रामको बेलामा त्यो आइमा देखेर उनसँग चाहिँ काम विलासको चाहिँ इच्छा भयो। त्यसपछि तिनीसँग काम विलास गरेर त्यहाँबाट जन्मिएको यो चाहिँ नि घटोत्कच हो। घट भनेको पेट हुन्छ, उत्कच उच्चमा पेट हुन्छ, घटमा नि गाग्राको जस्तो। त्यस्तै घटाललाई विरूपाक्षी पनि भन्छ, ऊर्ध्वकेशी पनि भन्छ। ठुल्ठुला आँखा भएको, ठाडा रौँ भएको र दैत्य हो घटाल घटोत्कच, दैत्यबाट जन्मिएको हुनाले त्यो चाहिँ नि यो चाहिँ नि हाम्रो पौराणिक कुरा हो। अब यहाँको पारम्परिक कुरा के छ भनेपछि किंवदन्तीमा चाहिँ यो कुमाउको कचुरगढबाट रानी मौलाले दाइजोको रूपमा ल्याए हो। यो अजयमेर कोटका राजा अरिमल्लले चाहिँ नि त्यहाँबाट बिहा गर्यो र त्यसबाट चाहिँ नि उनले चाहिँ नि के लैजान्छौ दाइजो भन्दाखेरि मेरो के हेर्नु, मेरो मातृ देवता जो घटाल छ म परम भक्त हुँ, उसैलाई लैजान्छु भनिकन रानी मौला को दाइजोको रूपमा यहाँ घटाल आएको र यो सर्पको रूपमा आएको थियो। पहिले परशुराम क्षेत्र अन्य क्षेत्रहरूसँग हुँदै भागेश्वर हुँदै चाहिँ त्यसले यहाँ बास लियो अजयमेर कोटमा। अजयमेर कोटमा के भयो भनेपछि राजा नागीमल्ल अरिमल्लको चाहिँ जो शासनकालमा दुईवटा शक्तिहरूको बिचमा द्वन्द्व हुन लाग्यो, घटाल र चाहिँ समयजीको बिचमा। त्यसपछि उसलाई राज्य सञ्चालन गर्ने एकदम अप्ठ्यारो भयो र राजाले भन्यो कि घटाललाई प्रार्थना गर्यो, तिमी शिव भक्त हो, यहाँ शिवजीको चाहिँ मन्दिर भएको ठाउँमा तिमी चाहिँ जाइदेऊ भने अन्य विनय गर्दाखेरि घटाल त्यहाँबाट आएर शिवको चाहिँ शरणमा असिग्राम महादेवको शरणमा आएको हो। र त्यस दिनदेखि यो घटालले चाहिँ विभिन्नवटा वरदानहरू, पुत्र नहुनालाई पुत्र दिने र इन्द्रको भानिज भए हुनाले वर्षाको देवता पनि घटाललाई भन्दछन्। इन्द्रको भानिज भएको नाताले वर्षाको देवता भनेको हुनाले यहाँ चाहिँ खडिर पऱ्यो भने हामी प्रत्येक वर्ष के गर्छौँ भने त्यो घटमोरामा जल ल्याएर, बाहिरबाट जल ल्याएर, त्यो कुण्डको जल ल्याएर त्यसमा पानी वर्षने भयो छिटो भरिने, पानी वर्षने छैन अकाल पर्ने जस्तो छ भने त्यो जति पानी हाले पनि त्यहाँ वर्षदैन भन्ने हाम्रो छ। त्यस्तै प्रकार 2014 सालमा स्वर्गीय राजा महेन्द्रले पनि यसै ठाउँमा सवारी भएको थियो। उहाँले त्यो दिनदेखि दैनिक 1 रुपियाँको दरले यहाँ पूजा खर्च पनि दिएको छ। अहिले लगभग चाहिँ 8000 वार्षिक पूजा खर्च मिल्छ। र
जसो यहाँले यी कुराहरू गरिरहँदा यो क्षेत्रको धार्मिक महत्त्व पनि दर्शाइरहेको छ भने मानिसहरू यहाँ पूजा गर्नका निमित्त कुन कुन ठाउँबाट मानिसहरू आउँछन् र कहिले कहिले पूजा लाग्छ यो मन्दिरमा?
नेपाल राज्य त पुरै नेपाल राज्यबाट आउँछन् यहाँ, र भारतको चाहिँ कुमाउँ, गढवाल, दिल्लीसम्मको मान्छे पनि आउँछ यहाँ पूजा गर्नुको लागि। भाकल गर्छन् उनीहरू पहिले, यो मेरो मनोकामना पूर्ण होस् भनेर के भाकल गर्ने, त्यसपछि पुरा भयो भनेपछि यहाँ आएर उनले पूजा गर्नै पर्ने हुन्छ। त्यसले यसको चाहिँ धेरै ठुलो महत्त्व छ।
जसो अब यहाँ आउने सरकारी कर्मचारीहरू अनि राजनीति गर्ने नेताहरू, यसै गरी विभिन्न सङ्घ संस्थामा रहेका व्यक्तिहरू पनि आफ्नो पदोन्नतिका लागि पनि यो ठाउँमा आउँछन् र घटालले दिन्छ भन्छन्। के छ, कसरी आउँछन्, के हुन्छ र कसरी यो क्षेत्रको यत्रो चाहिँ महिमा किन भयो, कसरी भयो, के छ यसमा?
वास्तवमा हो उनीहरूले चाहिँ चिताएको कुराहरू पुरा भएको छ। धेरैजसो यहाँ के गर्छन् भने आएर मेरो चाहिँ फलानु काम सिद्ध भयो भने म चाहिँ यहाँ केही न केही चिनो बानो चढाउनेछु भनेर उनीहरू उच्चारण गर्छन्। त्यसपछि आएर उनीहरू जब सोचेको कुरा भयो, पदोन्नति भयो अथवा अन्य कुराहरू भए र कोही नेतामा चाहिने कसैले चाहिने मतलब त्यो सफलता पाउँछ भने उनीहरू पनि भाकल गर्छन् यहाँ आएर। उनीहरूले अहिलेसम्म त्यो चाहिने निमुखो गएर फर्केको कोही पनि देखिएको छैन।
जसरी अब कुनै परिवारको सदस्यहरू हराएको छ, लामो समयसम्म परिवारको सम्पर्कमा छैन भने घटालले खोज्यो, दियो, ल्यायो, घर पुर्यायो भन्ने मानिसहरू पनि कति बेला आउँछन्। के छ कुनै ठाउँमा यसो भएको देख्नु भएको छ?
3-4वटा घटना देखेका छौँ। 30-32 वर्षको बेपत्ता भएको मानिस पनि यहाँ आएर घटालको दर्शन गरेको छ। मलाई रातिमा घटाल देखियो, मलाई चाहिँ ऊ भयो, त्यसपछि म आएर हुँ चाहिँ मनस्थिति खलबलिएर आयो। त्यस्तै भएर 7-8 वर्षमा अनि 8-10 वर्षमा बेपत्ता भएका मान्छेहरू पनि धेरै आएका छन्। 10-12वटा हाम्रै यो क्षेत्रमा छन्, फेरि बाहिरको त मान्छेको त कुरै छैन।
जसो अब हामी घटाल क्षेत्रको कुरा गरिरहँदा यसको धार्मिक महत्त्व दर्शाइरहँदा हामी एउटा त हामी यो महाभारतको जो पर्व श्रृङ्खलाको फेदमा पनि छौँ र महाभारतको लडाइँसँग यसको अंश के कुराहरू पनि जोडिएको छ भने यो घटाल थानको आसपासमा हामी एउटा घटाल थानलाई लिइरहँदा अरू के के कुराहरू छ यसमा धार्मिक महत्त्वका हिसाबले हेर्ने बेला यो घटाल थान क्षेत्रसित नजिक रहेको अन्य धार्मिक महत्त्व के छ यसको?
यसको पाञ्चायन देवताहरू छन्। सर्वप्रथम 80 ग्रामेश्वर महादेव, उहाँको मुख्य द्वारपाल घटाल बाबा दोस्रो, त्यसपछि कालिका भनेर हामी यहाँबाट परिक्रमा गरेर जान्छौँ, कालिकाको दर्शन गर्ने। त्यसपछि डुणे देवता भन्छन्, डुणेको दर्शन गरेर फेरि चाहिने 80 ग्रामको भित्र कैलपाल छ, पाँचचायन देवता त्यसको रूपमा मान्दछौँ। तिनको पाँचचायनको हामीले पूजा गऱ्यौँ भने हामीले मनले चिताएको कुराहरू पुरा हुन्छ भन्ने यहाँको किंवदन्ती छ।
जुन अब अन्य देवताहरूका कुराहरू पनि आए, यहाँको गाउँठाउँ समाज गाउँहरूलाई पनि यो घटाल क्षेत्रमा काम गर्नका लागि कारिन्दाका हिसाबले पनि र पूजाका हिसाबले पनि गाउँलाई पनि विभाजन गरिएको छ। कुन कुन गाउँहरूले के के काम गर्छन् यो ठाउँका लागि?
यसको लागि अब मर्कटेवाला जो छन् महरहरू हुन्, तिनले चाहिँ घटालको डोली बोक्ने काम गर्छन्। त्यस्तै प्रकारले चौसाली बोहराहरू छन् नजिक, यिनीहरूले चाहिने मतलब भँडारको विशेष व्यवस्था गर्ने। त्यसपछि निशान चाहिने चौसाली नै बोक्छन्। अब हामी चाहिने जोइसनाको भट्टहरू हो, मेरो त 8औं पुस्तामा चलिरहेको छ, 9औं पुस्तामा हामीले चाहिँ पूजा गर्ने, भट्ट नै पुजारी हुन्छ यहाँको, त्यो गर्ने छ। अन्य चाहिँ जो चाहिने ग्रामीण वासीहरू छन् सबले चाहिने समय समयमा यहाँ पूजा लाग्ने दसैँको बेलामा कसैले घिउ दिने, पूजा दिने इत्यादि गर्ने पुरा व्यवस्थाहरू मिलाएको छ यहाँ।
जुन अब घटालको स्नान गर्ने पनि भनिन्छ र कतिपय अवस्थामा माघी मेलाको अवसरमा परशुराममा स्नान गर्ने पनि चलन रहिआएको छ। यो घटालको स्नान र परशुरामसँगको सम्बन्ध चाहिँ के हो?
घटाल चाहिने कतिरगढबाट आउने बेला परशुराममा बसिकन चाहिँ त्यहाँ परशुराम ऋषिले तपस्या गरेको बेलामा चाहिँ त्यो त्यहाँ बसेर उनकै ऋषिको चाहिने आज्ञाले चाहिने उत्तराखण्डतिर आएको हुनाले परशुराम आश्रम र चाहिने क्षेत्र र चाहिने घटालको एकदमै सन्निकट चाहिने ऊ छ, त्यो चाहिने परम्परा रहेको छ। त्यसैले घटालको देउरो चाहिने त्यहाँ गएर स्नान गर्ने परम्परा पहिलेदेखि नै हो, अहिलेदेखि होइन, वर्षौँदेखि त्यो चलिरहेको छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकहरू, आज हामी घटाल क्षेत्रका विषयमा कुराकानी गरिरहेका छौँ र विशेष गरेर यस क्षेत्रको महत्त्व का विषयमा प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ घटाल क्षेत्र विकास समाजका अध्यक्ष कृष्णराज बोहरा। स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन यो क्षेत्र विकास समाजको अध्यक्ष भएर काम गरिरहँदा हिजोको दिन र आजको दिनमा के फरक पाउनुभयो यहाँले?
वास्तवमै हिजोको दिन र आजको दिनमा यस क्षेत्रमा धेरै नै फरक देखिएको छ र हिजोका दिनहरूमा स्थानीय सरकार हुनुभन्दा पूर्वका दिनहरूमा यहाँ यस्ता दीर्घकालीन योजनाहरूदेखि लिएर यहाँसम्म हाम्रो उहाँसम्म पहुँच पनि पुग्थेन र जब स्थानीय सरकार गठन भयो र स्थानीय सरकारसँगको साझेदारी, समन्वय र सहकार्यमा हामी निरन्तर रूपमा लाग्यौँ र घटाल क्षेत्र विकास समाजले आफ्नो क्षेत्रबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरू हामीले गऱ्यौँ र स्थानीय सरकारसँगको समन्वयले गर्दाखेरिमा आज हामी यहाँसम्म पुगेका छौँ र यो एउटा दीर्घकालीन योजनाको पहिलो चरणको सुरुवाती चरण मात्रै हो यो र यहाँ हामी लाग्न सक्छ, हामीलाई 10-15 वर्ष पनि लाग्न सक्ला र जसको हाम्रो एउटा मेन उद्देश्य भनेको यो एउटा सुदूरपश्चिमको मात्र नभई समग्र देशको नै पर्यटकहरूको गन्तव्य स्थल बनाउने हाम्रो यसमा जमर्को छ र यसका निमित्त यहाँको स्थानीय समुदाय, यहाँका स्थानीय सरकार लगायत हामीले सम्पूर्ण क्षेत्रबाट हामीले एकदमै उल्लेखनीय उहाँहरूको हौसला सहयोग पाएका छौँ, माया पाएका छौँ र जसका कारण हामी यहाँ यी योजनाहरूलाई दीर्घकालीन रूपमा दीर्घकालीन रूपमा स्थापित गर्नुको निमित्त पहिलो चरणको सुरुवातीमा हामी छौँ र हामी एकदमै यस क्षेत्रमा सम्पूर्ण क्षेत्रको एकदमै उल्लेखनीय सहभागिता छ, जनसहभागिता छ।
यसै गरी हामी यो क्षेत्रको विकासका विषयमा यहाँका स्थानीय सरकारसँग पनि कुराकानी गर्नेछौँ र विशेष गरेर अहिले पछिल्लो समयमा अमरगढी नगरपालिकाले यो क्षेत्रमा भौतिक पूर्वाधारको निर्माणको कामहरू पनि थालनी गरेको छ र विशेष गरेर एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा घटाल स्थानलाई अगाडि बढाइरहँदाखेरि अमरगढी नगरपालिकाले यो क्षेत्रमा के गरिरहेको छ, यस विषयमा हामी अमरगढी नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई।
धन्यवाद।
जुन अहिले घटाल क्षेत्रको विकासका निमित्त भौतिक निर्माणका कामहरू पनि यहाँले अगाडि बढाइरहनु भएको छ, के के काम कसरी गर्दै हुनुहुन्छ यो क्षेत्रमा?
यो घटाल क्षेत्र निकै महत्त्व भएको एउटा बहुआयामिक सम्भावना भएको क्षेत्र हो। यसको ऐतिहासिक धार्मिक जुन महत्त्व छ यसलाई उजागर गर्दै र यहाँका सम्भावनाहरू र यहाँ यो क्षेत्रका स्थानीयहरूसँग भएका छलफल सबै कुराको आधारले जो यसको धार्मिक महत्त्व छ त्यसलाई जोगाइराख्दै यहाँको यस क्षेत्रको पूर्वाधार निर्माणमा हामी अगाडि बढेका छौँ। अहिले जुन यो पूर्वाधार निर्माण हुँदैछ, सङ्घीय सरकारसँगको हाम्रो अमरगढीको साझेदारीमा सम्पूरक अनुदान मार्फत करिब 1 करोड 42 लाखको लागतमा यो टेन्डर प्रक्रिया मार्फत काम भइरहेको छ भने त्यसै गरी सुदूरपश्चिम सरकारले पनि यसमा 15 लाख यो चालु आवामै विनियोजन गरेको छ। यो सँगसँगै यसमा निर्माण हुने कुराहरू जुन स्नान कुण्डका कुरा छन्, अनि त्यसै गरी यो प्याराफिट निर्माण गर्दैछौँ, एउटा हामी श्राद्ध कुण्ड बनाउँछौँ, त्यसपछि सती चौतारो निर्माण गर्ने कुराहरू छ, यो दाह स्थल निर्माण गर्ने कुरादेखि लिएर यी सम्पूर्ण पूर्वाधारको कामहरू यस वर्ष हामी अगाडि बढाउँछौँ।
जुन अब निकै महत्त्वपूर्ण धार्मिक पर्यटनका हिसाबले पनि यो घटाल क्षेत्रलाई लिने गरिन्छ र हिजोको दिनदेखि जो यहाँका मान्यताहरू प्रचलनहरू छन् ती कुराहरूलाई पनि राख्दै भोलिको दिनमा यहाँ के के कुराहरू थप निर्माणका कुराहरूमा यहाँलाई कसरी लैजानुहुन्छ र यहाँको समुदायलाई कसरी परिचालन गरिराख्नु भएको छ?
हामी यस क्षेत्रको धार्मिक महत्त्व अथवा यहाँको मौलिक संस्कृति को जगेर्ना गर्दै जुनसुकै पनि पूर्वाधार अगाडि बढाउँछौँ। अमरगढी नगरपालिका यस्तो सम्भावना भएको क्षेत्र हो जहाँ प्रशस्त ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू छन् र यी स्थलहरूको पूर्वाधार निर्माण गर्ने, यसको प्रचार प्रसार गर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा यी सबै यो क्षेत्र, यो घटाल क्षेत्र, एउटा घटाल क्षेत्रभित्र यसका धेरै धार्मिक महत्त्व, ऐतिहासिक महत्त्वहरू पनि छन्। यहाँ धेरै देवी देवताहरूको वास भएको ठाउँ, अझ यो क्षेत्रलाई दाता देवताका रूपमा चिनिन्छ। पानी दिने, सन्तान दिने, मागेको वर मिल्छ भन्ने हाम्रो धार्मिक मूल्य मान्यता, धार्मिक विश्वास पनि छ भने यो सँगसँगै यो क्षेत्रमा रहेका अन्य सम्भावनाहरूलाई पनि योसँग जोडेर यस पछाडि हामी एउटा तलाउ निर्माण गर्छौँ। करिब 200 मिटर लम्बाइ, 70-80 मिटर जति चौडाइको एउटा तलाउ निर्माण हुन्छ। यो सँगै स्पोर्ट टुरिज्मलाई पनि योसँग जोड्ने हाम्रो प्लान छ। जुन रामलीला खेल मैदान छ त्यसको डेभलप गर्छौँ र समग्र पार्क निर्माण गर्ने लगायतका पूर्वाधार अगाडि बढाउँछौँ।
जुन अब सदरमुकामबाट एकदमै नजिकमा यो क्षेत्र छ र विशेष गरेर अमरगढी नगरपालिकामा थुप्रै पर्यटकहरू स्थलहरू छन्। अन्य पर्यटकीय स्थलहरूसँग घटाल थानलाई हामी कसरी जोड्न सक्छौँ र यसको विशेष अमरगढीसँग के योजना रहेको छ?
अमरगढी नगरपालिकामा अहिले हामीले करिब 11-12 वटा महत्त्वपूर्ण पर्यटकीय स्थलहरू केही नयाँ कन्सेप्ट दिएर पनि निर्माण गरेका छौँ। जस्तै यो घटाल क्षेत्र, भीमदत्त आदर्श बस्ती, अमरगढी पार्क, ससलिङ धुरा, राउलतुली गुफा, कसियाको टाकुरी, उग्रतारा मन्दिर, ऐतिहासिक अमरगढी किल्ला, डोटेली सङ्ग्रहालय, यी सबै कुराहरूलाई एकताबद्ध गर्दै एउटा प्याकेजका रूपमा यसलाई विकास गर्दै हामी अगाडि बढ्छौँ भने यो क्षेत्रमा खास गरी यसको अन्य महत्त्व पनि सुदूरपश्चिम सरकारले अहिले कञ्चनपुरको दैजीदेखि डडेल्धुरा हुँदै जुन बझाङ देउरा जोड्ने प्रदेश गौरवको सडक निर्माण गर्दैछ, त्यो सडक यो क्षेत्र टच भएर अगाडि बढ्दैछ।
जुन अब हामी यो क्षेत्रलाई अगाडि बढाइरहँदा, यो क्षेत्रमा भौतिक निर्माणका कामहरू अगाडि बढाइरहँदा हिजोको दिनमा जुन संरचना थिए ती संरचनाहरू त्यसै अनुरूप बनाइरहेका छौँ अथवा अहिले हामी त्यसमा सबै कामहरू हामी कङ्क्रिटको मात्रै गर्दैछौँ, कसरी हामी निर्माण गर्दैछौँ?
मौलिक स्वरूप नमेटिने गरी हामीले निर्माण गरेका पूर्वाधारहरूमा स्लेट बिछाउने कुरादेखि लिएर यो नदीमै निर्माण हुने पूर्वाधारमा हामी त्यसरी पनि लाग्छौँ। यस अलावा अन्त निर्माण हुने कुराहरू जस्तै सती चौतारोको कुराहरू, स्नान कुण्डका कुराहरू इत्यादि ठाउँहरूमा हामी सिजनिङ गरेर यहाँको जो लोकल ढुङ्गा हुन्छ त्यसलाई सिजनिङ गरेर पूर्वाधार निर्माण गर्छ।
हुन्छ, यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो अमरगढी नगरपालिका डडेलधुराका नगर प्रमुख विश्वेश्वर ओझा। उहाँसँग हामीले आजको श्रृङ्खलामा विशेष गरेर घटाल क्षेत्रको विकासका निमित्त स्थानीय सरकारले गरेका कामका विषयमा कुराकानी गरेका थियौँ। यो सँगै आजको श्रृङ्खला यति नै। हामी अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ प्रस्तुत हुनेछौँ। धन्यवाद, नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।